उहाँले सुनापति गाउँपालिकाको लागि प्रमुख नाराको रूपमा हाम्रो चाहना समृद्ध र सुखी सुनापति, कृषि पर्यटन पूर्वाधार अमूल्य सम्पत्ति भनेर एउटा लक्ष्य 11वटा उद्देश्य राखेर नीति कार्यक्रम तय गरेर आफ्नो कार्यक्रमहरू कार्यान्वयन गरेको छु। त्यसमा वडागत योजनादेखि लिएर गाउँपालिकाका पूर्वाधारका 20वटा कार्यक्रम सहित अरू प्रवर्धनात्मक कार्यक्रम जुन लक्षित वर्ग, दलित, आदिवासी, जनजाति कार्यक्रमहरूलाई समेटेको थियो, पारित गरेको थियो। त्यसैमा टेकेर अब 75-76 को असार 31 गतेसम्म हामीले कार्य सम्पादन गर्यौँ। त्यसमध्येमा सुनापति गाउँपालिकालाई आगामी 5 वर्षभित्र व्यवसाय, कृषि, पशुपालन, पर्यटन प्रवर्धन गर्ने तथा सबै वडा क्षेत्रमा न्यूनतम पूर्वाधारको विकास गरी समृद्ध सुनापतिको आधारशिला निर्माण गर्ने भनेर 75-76 को स्थानीय सरकारले लक्ष्य निर्धारण गरेको थियो। त्यही लक्ष्यलाई चाहिँ हामीले समेटेर हाम्रो काम कारबाहीहरू, सुनापति गाउँपालिकाको काम कारबाहीहरू 75-76 मा सम्पादन भएका छन्। यस क्रममा मैले अब सुनापति गाउँपालिकाको 75-76 को आर्थिक विवरणहरू चाहिँ यहाँ समक्ष प्रस्तुत गर्न गइरहेको छु। र सबैभन्दा पहिले हाम्रो आन्तरिक स्रोतलाई हेर्ने चाहिँ म यहाँ विश्लेषण गर्न चाहन्छु, यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। 75-76 मा हाम्रो आन्तरिक आयको प्रक्षेपण गरिएको थियो 15 लाख। त्यसमध्येमा हाम्रो यथार्थ आम्दानी चाहिँ 27,10,400 रुपियाँ, जुन चाहिँ हाम्रो प्रक्षेपण गरेको भन्दा 180% हामीले बढी उठाउन सफल भयौँ। हाम्रो टार्गेटेड भन्दा बढी उठाउन सफल भए पनि अन्य गाउँपालिकाको तुलना र हामीले अलिकति दिगो रूपमा गाउँपालिकालाई अगाडि बढाउनुपर्छ, समृद्ध र सुखी सुनापति गर्नुपर्छ भन्ने सोच दीर्घकालीन रूपमा अगाडि बढाउँछौँ भने यो चाहिँ अत्यन्त न्यून मात्रै रहेको छ। हामीले यसले यो हाम्रो राजस्वले चालु खर्चलाई पनि धान्न सकेको छैन भने यसबाट हाम्रो स्थानीय सरकारले देखेको, यहाँको नागरिकले देखेको सपनालाई पनि पुरा गर्ने अवस्थामा चाहिँ यो राजस्वले हामीले त्यति सजिलो सङ्केत अथवा राम्रो सङ्केत चाहिँ दिएको छैन। त्यस पछाडि अब हामीलाई गाउँपालिकामा आएका 75-76 मा आएका कुल आम्दानी र त्यसमा भएका खर्च र त्यसमा के के काम गरियो भन्ने म संक्षिप्त रूपमा प्रस्तुत गर्न चाहन्छु। हाम्रो अनुदानको रूपमा सङ्घीय सरकार, प्रदेश सरकार र विभिन्न निकायहरूबाट आउँछन्। त्यसमध्येमा सङ्घीय सरकारबाट सशर्ततर्फ जुन कार्यक्रमै भनेर तोकिएका आउँछ, शिक्षा, स्वास्थ्य, पशु, कृषि, महिलातर्फ, त्यसमध्येमा शिक्षातर्फ 11 करोड 35 लाख 79 लाख आएको थियो भने त्यसमध्येमा खर्च 10 करोड 30 लाख 41 हजार भयो र बाँकी चाहिँ 1 करोड 15 लाख 37 हजार बाँकी रह्यो। यो चाहिँ शिक्षकको तलब लगायत यो लाइब्रेरी, आइसिटी क्लासहरूको लागि थियो। त्यस पछाडि स्वास्थ्यतर्फ सङ्घीय सरकारको अनुदान 2 करोड 1 लाख 7 हजार, त्यसमध्येमा खर्च 1 करोड 56 लाख 9 हजार, बाँकी 44 लाख 97 हजार, यो चाहिँ फिर्ता जाने नै पैसा हो। महिला विकास शाखातर्फ 84 लाख 4 हजार, खर्च 50 लाख 9 हजार, फिर्ता 33 लाख 4 हजार। साना सिँचाइतर्फ 32 लाख 92 हजार, यो चाहिँ साना सिँचाइ भनेर केन्द्र सरकारकै हो, यो चाहिँ वडा नम्बर 2 मा सञ्चालन भएको। यसमा चाहिँ खर्च 11 लाख 49 हजार, बाँकी 21 लाख 42 हजार। कृषि तथा पशुतर्फ 50 लाख 55 हजार, त्यसमध्येमा खर्च 33 लाख 2 हजार, यो चाहिँ 17 लाख 52 हजार। यसमा चाहिँ एक गाउँ एक कृषि प्राविधिक, एक गाउँ एक पशु प्राविधिक लगायत कृषि र पशुको स्वास्थ्य शाखाको तलबसहित कृषिमा 5वटा कार्यक्रम र पशुमा 3टा कार्यक्रमको लागि यो बजेट सङ्घीय सरकारको आएको थियो भने ऊर्जा तथा वनतर्फ भनेर 13 लाख 5 हजार, त्यसमध्येमा खर्च 8 लाख 99 हजार र बाँकी चाहिँ 4 लाख 5 हजार, यो चाहिँ फिर्ता जानु नै पर्ने पैसा। अर्को सङ्घीय सरकार समानीकरण अनुदान भनेर 11 करोड 18 लाख प्रक्षेपण गरिएकोमा 11 करोड 18 लाखै आयो र यो बजेट भनेको चाहिँ गाउँपालिकाले जुन भौतिक पूर्वाधार यहीँ स्थानीय सरकारले आफ्नो स्थानीय आवश्यकतालाई सम्बोधन गर्न बनाइने कार्यक्रम अन्तर्गत रहेर यो कार्यक्रम गरिएको छ। यसमा चाहिँ वडागत रूपमा पठाइएको जुन 1 करोड 10 लाखका योजनाहरू पनि यसैमा परेका छन् भने गाउँपालिकाले सम्पादन गरेका कामहरू पनि यसैमा रहेका छन्। त्यसबाहेक अरू गाउँपालिकालाई झोलुङ्गे पुल अन्तर्गत 37 लाख आएको थियो भने खर्च 24 लाख 62 हजार, यो चाहिँ दुईटा झोलुङ्गे पुल निर्माण भयो यो शीर्षकमा। त्यस पछाडि अर्को एलजिसिटिभी भनेर 3 लाख 5 हजार, यो चाहिँ हाम्रो सूचना प्रविधि अधिकृतको लागि एलजिसिटिभीसँग सम्झौता गरे अनुरूपको रकम आएको हो। त्यस पछाडि अर्को सामाजिक सुरक्षा, जुन सामाजिक सुरक्षा भत्ता भनेर हाम्रो गाउँपालिकालाई आएको छ, यो चाहिँ 4 करोड 51 लाख 98 हजारमा 4 करोड 37 लाख 24 हजार, बाँकी 14 लाख 73 हजार, यो चाहिँ फिर्ता जाने कार्यक्रम। त्यस पछाडि प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर असारको 10 गते हामीलाई निकासा प्राप्त भएको थियो। यो राष्ट्रव्यापी अभियान भनेर यो चाहिँ प्रत्येक घर घरमा रोजगारी दिने र समृद्ध नेपाल निर्माण गर्ने भनेर नेपाल सरकारको अभियान अन्तर्गत यो गाउँपालिकालाई 31 लाख 8 हजार आएको थियो भने यसमा खर्च 27 लाख 27 हजार नै भयो। यसमा चाहिँ हामीले पाँचैवटा वडामा पाँचवटा योजना सञ्चालन गर्यौँ।
त्यसको अहिले कतिजनाले रोजगारी पाउनुभयो, कति दिन काम गर्नुभयो भन्ने कुरा पनि म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। अर्को स्थानीय निकाय पूर्वाधार साझेदारी कार्यक्रम भनेर जुन हामीले संक्षिप्त रूपमा बुझ्दाखेरि संसद विकास कोषको भन्ने रूपमा बुझ्छौँ, त्यसमा 50 लाख हामीलाई गाउँपालिकालाई प्राप्त आएको थियो, त्यसमा खर्च पनि 50 लाखै भयो। त्यसको चाहिँ हामीले 3टा योजना चाहिँ सञ्चालन गऱ्यौँ। त्यस पछाडि पर्यटन बोर्डबाट 7 लाख, पर्यटन बोर्डबाट पनि यो राम्चे पर्यटन पैदल मार्ग निर्माण भनेर त्यसमा खर्च भएको। र अर्को आन्तरिक आयमा जुन अघि मैले यहाँहरू समक्ष निवेदन गरेँ 27,10,000 प्रक्षेपण गरिएको थियो, त्यसमध्येमा खर्च 19,21,000 भएको छ। र यो आन्तरिक आयको खर्च चाहिँ धेरै जसो चाहिँ लगभग 80% खर्च चाहिँ जुन हामीले मृगौला, क्यान्सर, मुटुको भल फेर्ने यी व्यक्तिहरूलाई दिने भनेर गाउँसभाले निर्णय गरेको छ, जो चाहिँ 25,000 रुपियाँ चाहिँ प्रत्येक व्यक्तिलाई एक पटकको लागि एकचोटि दिने भनेर चाहिँ प्रत्येक बिरामीलाई निर्णय गरेको थियो। त्यसैलाई आधार मान्दाखेरि झन्डै झन्डै 75-76मा 14,61,000 जना बिरामीहरूले 14 लाख रुपियाँ चाहिँ यो आन्तरिक स्रोतबाट बिहोरिएको छ। त्यस पछाडि अन्य राजस्व भनेर 5,98,000 जुन चाहिँ यो मालपोत रजिस्ट्रेसन बापत आएको पैसा यो चाहिँ 5,98,000 नै छ भने धरौटी जुन यो गाउँपालिका स्थापना भइसकेपछिको विभिन्न काम गर्नुपर्दाको धरौटी 36,88,000, त्यसमध्येमा उहाँहरूलाई फिर्ता गरिएको छ 75-76मा काम सकिसकेपछिको 19,99,000 भने अब बाँकी धरौटी 16,89,000 छ। यो गाउँपालिकाको लागि दायित्व छ, उहाँहरूको काम सकिएपछि उहाँहरूलाई नै फिर्ता दिनुपर्ने। त्यस पछाडि राजस्व बाँडफाँड भनेर 5,06,98,000 प्रक्षेपण गरिएको थियो, त्यसबाट चालु खर्च 4,86,00,000 छुट्याइएको थियो भने हाम्रो यो असार मसान्तसम्म आउँदाखेरि वडाको प्रशासनिक खर्चसहित हाम्रो टोटल खर्च चाहिँ 4,09,76,000 भएको छ। त्यसैको हामीसँग यो चालु खर्च बचाएर गरेको पैसाको यो हाम्रो अहिले गाउँपालिकाले जुन दोस्रो गाडी प्रयोग गरिरहेछ त्यही चालु खर्च बचेको मध्येबाट खरिद गरिएको हो। त्यस पछाडि अर्को प्रदेश सरकारको अनुदानको शीर्षकबाट प्रदेश सरकारबाट जम्मा 5वटा शीर्षकमा अनुदान आएको छ। वित्तीय समानीकरण 77,78,000, त्यसमा खर्च पनि 77,78,000 नै भएको छ। यो पनि यो अघि केन्द्रीय लगायत महिला स्वास्थ्य स्वयंसेविकाहरूको लागि सञ्चार खर्च, पोसाक खर्चहरूको पैसा थियो, यो पनि 14,88,000 नै खर्च भएको छ भने पुँजीगत योजना भनेर प्रदेश सरकारको सशर्त योजना अन्तर्गत 6वटा योजनाको लागि आएको थियो, त्यसमध्येमा 2,54,88,000को हामीलाई प्रक्षेपण भएकोमा 50 लाख अर्को गाउँपालिकाको पर्ने हुनाले हामीसँग 2,04,88,000को योजना हामीले सञ्चालन गऱ्यौँ 5वटा, त्यसमध्येमा 25 लाख चाहिँ हामीलाई प्रदेश सरकारले निकासा पठाएको छैन। यसको मतलब अघि राजस्व बाँडफाँडको 90 लाख र यो प्रदेश सरकारले पठाउनु पर्ने 25 लाख गर्दाखेरि झन् झन् 1,25,00,000 चाहिँ हामीलाई प्राप्त गर्नुपर्ने पैसामा हामीले प्राप्त गर्न सकेका छैनौँ यो अघिल्लो आर्थिक वर्ष 75-76मा। त्यस पछाडि समपूरक कोष भनेर 1,26,71,000, यसमध्येमा खर्च 1,06,65,000, 20,08,000 चाहिँ हामीले फिर्ता पठाउनु पर्नेछ। यो समपूरक कोषमा आएको पैसा चाहिँ वडा नम्बर 2 कार्यालय भवन, वडा नम्बर 5 कार्यालय भवन र वडा नम्बर 4मा बेथान लिफ्ट खानेपानी आयोजना भनेर सञ्चालन गरेका छौँ समपूरक कोषबाट। त्यस पछाडि सवारी साधन बाँडफाँड भनेर 1,20,00,000 आएको थियो भने त्यसबाट 17,40,000 मात्रै खर्च भएको छ, अरू बाँकी चाहिँ बचेको छ। यी सबै आर्थिक विवरणहरू प्रस्तुत गरिराख्दाखेरि हाम्रो सुनापति गाउँपालिकाको लागि अब 75-76मा हाम्रो कुल आम्दानी भनेको सामाजिक सुरक्षा लगायत यी सबै माथि उल्लेख गरिएका विवरणहरू जोड्दाखेरि 44,45,094 हाम्रो कुल आय हो भने कुल व्यय 40,58,70,000 हाम्रो कुल व्यय। त्यसमध्येमा बाँकी भनेको 3,87,23,000 देखिन्छ र त्यसमध्येमा जुन सङ्घीय सरकार प्रदेश सरकारलाई फिर्ता गर्नुपर्ने पैसा छन् समपूरक कोष लगायत अर्को शिक्षा स्वास्थ्य कृषिहरूमा यो फिर्ता गर्नुपर्ने पैसा 2,23,88,000 छ भने हामीसँग गाउँपालिकाको लागि सञ्चित कोषमा जुन असार मसान्त पछाडिको सबै रकमहरू सञ्चित कोषमा जम्मा हुन्छ, जुन संविधानद्वारा नै व्यवस्था गरिएको हुन्छ, त्यो सञ्चित कोषमा रहेको पैसा चाहिँ 1,63,35,000 बाँकी रहेको छ भने अब यसमा हाम्रो योजना दायित्व बाँकी चाहिँ क्रमागत योजनाहरू 5वटा रहेका छन्। त्यसमध्येमा वडा नम्बर 2 कार्यालय भवनको लागि 44 लाख, वडा नम्बर 5 वडा कार्यालयको लागि 48 लाख, बेथान लिफ्ट खानेपानी आयोजनाको लागि 18 लाख, त्यस पछाडि यो गाउँपालिका भवन र वडा नम्बर 1 र 3 को डिपिआर बनाउनको लागि 25 लाख र गुन्सीमा चाहिँ वडा नम्बर 1 मा योजना सम्पन्न हुन नसकेको भनेर बाँकी त्यसबेला असार मसान्तमा भुक्तानी गर्न नसकेका केही योजनाहरूको भुक्तानी दिन बाँकी गरेर 1,53,00,000 चाहिँ यो आर्थिक वर्षमा क्रमागत योजनाको रूपमा सरेका छन्। हाम्रो कुरा गर्दाखेरि हाम्रो योजनाको आर्थिक विवरण प्रस्तुत गर्दाखेरि भने हामीसँग आयोजनाहरू कुन कुन स्केलमा कसरी छन् भन्ने कुरा यहाँहरूलाई प्रस्तुत गर्नुपर्दा यस 75-76मा हाम्रो 1 लाखभन्दा कमका आयोजना 15वटा हामीले सञ्चालन गऱ्यौँ। 1देखि 5 लाखसम्मका आयोजनाहरू 149वटा, यो पनि वडा स्तरमै सञ्चालन गऱ्यौँ। 5देखि 10 लाखसम्मका आयोजना 65 लाख चाहिँ के अरे 65वटा यो सञ्चालन गऱ्यौँ भने 10 लाखभन्दा माथिका योजना वडा स्तरमा 25वटा, गाउँ स्तरमा 13वटा गरेर जम्मा सङ्ख्या 46वटा चाहिँ हाम्रा चाहिँ 10 लाखभन्दा माथिका योजना भए। हाम्रो कुल सङ्ख्या चाहिँ आयोजनाको सङ्ख्या 267 छ। यसमा जुन प्रवर्धनात्मक कार्यक्रम भनेर दलित, महिला, आदिवासी, जनजाति यी कार्यक्रमहरूलाई समेटेको छैन, यो चाहिँ पूर्वाधारतर्फकै मात्र कार्यक्रम हुन्छ। यसमध्येमा अघिल्लो वर्ष 267वटा योजनाहरू चाहिँ सुनापति गाउँपालिकाद्वारा सम्पादन गरिएको छ। र अहिलेसम्म 75-76को अवस्थासम्म आउँदाखेरि हाम्रो गाउँपालिकामा कच्ची सडकहरू 276 किलोमिटर चाहिँ निर्माण भएका छन् भने अघिल्लो वर्ष खानेपानी योजना सङ्ख्या 18वटा सञ्चालन गऱ्यौँ। सिँचाइहरू 21, सिँचाइ योजना 21वटा अनि पोखरी निर्माण 1वटा र त्यसमध्येमा अर्को 2वटा झोलुङ्गे पुल र एउटा हाम्रो आफ्नै स्रोत साधनबाट एउटा पक्की पुल निर्माण गर्न सफल भएका छौँ सुनापति गाउँपालिकामा। र अघि यहाँ फोरममा कुरा पनि उठिसकेको थियो, हामीले आधिकारिक रूपमा हाम्रो उपाध्यक्ष म्यामको संयोजकत्वमा जुन योजना तथा अनुगमन समिति हुन्छ त्यसले चाहिँ 26वटा योजना चाहिँ अनुगमन गरेर त्यसको प्रतिवेदन पनि हामीले छलफल गरेका छौँ र कार्यपालिकामा त्यो प्रतिवेदनमाथि छलफल पनि भएको छ। र अघिल्लो आर्थिक वर्षमा हामीले दुईटा वडा कार्यालयहरू भवनको निर्माण गरी थालनी गरेर अब अन्तिम चरणमा हुने अवस्था छ भने एउटा ठुलो खानेपानी योजना पनि सञ्चालन हुँदैछ, त्यो पनि आउने चैतसम्म सकिन्छ। र अब यो सँगसँगै
पालिकाको उस फेरि आउँछ अब एक घन्टा पछि, 1-2 घन्टा पछि।
र जुन अघिल्लो वर्ष समपूरक कोषमा 1 करोड 40 लाख, 1 करोड करिब करिब 1 करोड 47 लाख चाहिँ समपूरक कोष भनेर छुट्याइएको थियो।
अब कति बज्यो अहिले?
समपूरक कोषबाट पछि कार्यपालिकाले जुन गाउँसभाबाट प्रत्यायोजित अधिकार भनेर दिएको छ त्यही अन्तर्गत रहेर गाउँको कार्यपालिकाले निर्णय गरेर समपूरक कोषबाट 32वटा योजना सञ्चालन गरिएको छ भने लक्षित वर्गतर्फ झनै युवा स्वरोजगार, आदिवासी जनजाति, दलित, महिला, ज्येष्ठ, अपाङ्ग, बालबालिकाको हितमा 8वटा कार्यक्रमहरू पालिका स्तरबाट सञ्चालन गरिएको छ। त्यसमा महिला सामुदायिक भवन पनि निर्माण गरिएको छ भने अर्को अब चाहिँ अपाङ्ग, महिला, दलित, आदिवासी जनजातिका कार्यक्रमहरू पनि सञ्चालन गरिएका छन्। त्यस पछाडि अघिल्लो वर्ष ठेक्का प्रक्रियामा हामीले 12वटा योजना सञ्चालन गऱ्यौँ, अरू सबै उपभोक्ता समितिबाट चाहिँ सञ्चालन भएका छन्। यो 75-76को केही आर्थिक विवरणहरू चाहिँ मैले प्रस्तुत गर्दै गर्दाखेरि अघि मैले जवाफ दिनुपर्ने केही क्वेसनहरू पनि उठेका थिए, म त्यतातिर जान चाहन्छु। अब अघिल्लो वर्षमा कृषिमा के के कार्यक्रम भयो भनेर सोध्नु भएको थियो। मैले यो स्थानीय गाउँ सरकार आइसकेपछि लगभग 73-74मा सुनापति उज्यालो अभियान भनेर विद्युतीकरणलाई सम्पूर्ण बजेटहरू विद्युतीकरणतर्फ केन्द्रित गरेको थियो। म यो मास समक्ष अनुरोध गर्न चाहन्छु, पहिलो वर्ष उज्यालो सुनापति अभियान भनेर विद्युतीकरणतर्फ गरिएको थियो भने यो 75, 74, 75 र 75-76मा अघि नै उद्देश्य जुन यहाँहरू समक्ष प्रस्तुत गरिसके, दिगो पूर्वाधारलाई अगाडि बढाउने, सडक सञ्जाललाई विस्तार गर्ने भनेर पूर्वाधारतर्फ बजेट केन्द्रित भएको थियो। र यो आर्थिक वर्षदेखि चाहिँ हामी समृद्ध र सुखी सुनापतिको यात्रा तय गर्नलाई कृषि, पर्यटन, पशुतर्फ पनि बजेट विनियोजन गरेर त्यतातर्फ पनि केन्द्रित भएका छौँ भने अघिल्लो वर्ष कृषि कार्यक्रममा जनताले अनुभूत नहुने गरी चाहिँ जनताको प्रत्यक्ष आँगनमा नपुग्ने गरी कार्यक्रमहरू चाहिँ हुन सकेनन्, त्यसमा हामी पनि स्वीकार्छौँ। कृषि, पर्यटन, पशुतर्फ कार्यक्रम भएनन्, गाउँपालिकाले अलिकति यो पूर्वाधारतर्फ ध्यान दिनु परेकोले त्यति हुँदाहुँदै पनि केही कृषितर्फ केही कार्यक्रम गरेका छौँ, तर त्यो कृषि पशुका कार्यक्रमहरूले सबैलाई समेट्न नसकेको हामी त्यसलाई लुकाउन चाहँदैनौँ, स्वीकार्छौँ पनि। गत वर्ष हामीले कृषिमा एउटा दिगो पूर्वाधारको लागि भनेर माटो परीक्षणको कार्यक्रमहरू राखेका छौँ। प्रत्येक वडाको माटो परीक्षण स्याम्पलिङ गरेर त्यसको आधारमा यो 76-77को बजेट योजना तर्जुमाहरू कार्यक्रम गरिएको छ भने केही फलफुलका बिरुवा वितरण गरेका छौँ। त्यो फलफुलको बिरुवा वितरण सोचे जस्तो सुनापतिका सबै नागरिकहरूले पाउन सक्नु भएको छैन, सीमित स्रोत साधनबाट गर्नुपर्ने भएकोले जो जो इच्छुक हुनुहुन्थ्यो उहाँ जो जो साझेदारी गर्न चाहनुहुन्थ्यो उहाँहरूले मात्रै प्राप्त गर्न सक्नुभएको छ भने अर्को प्लास्टिक पोखरी वितरण गरेका थियौँ। यो चाहिँ सबै वडामा हामीले सूचना सम्प्रेषण गर्दा पनि कतिपय निवेदनहरू पनि आयो, कतिपय चाहिँ निवेदन म्याद गुज्रिसकेपछि आएको हुनाले त्यसलाई सम्बोधन गर्न सकेनौँ भने अर्को कृषि चुन वितरण गरेका थियौँ। त्यो पनि हामीले सूचना आह्वान गरेरै जो जो इच्छुकहरू हुनुहुन्छ प्रत्येक पाँचैवटा वडालाई समेट्ने गरी कृषि चुन वितरण गरेका थियौँ भने पशुपालनतर्फ पोहोरकोतर्फ पोहोरमा चाहिँ पशुको दरबन्दी नै नभएको हुनाले र यो प्राविधिक क्षेत्र भएको हुनाले हामीले त्यति ज्ञान पनि नहुने हुनाले पशुको कार्यक्रम बढेन। त्यति हुँदाहुँदै पनि हाम्रो एक गाउँ एक पशु प्राविधिकहरूसँग सहयोग लिएर कृषि पशुलाई चाहिने केही प्रत्येक वडामा केही औजारहरू रहनुपर्छ, औषधिहरू रहनुपर्छ भनेर सामान्य काम लगभग 5-6 लाखभित्रका मात्रै काम भएका छन्। त्योभन्दा बाहेक अरू पशुतर्फको कार्यक्रम चाहिँ हुन सकेन कर्मचारी नभएको कारणले। त्यस पछाडि अर्को कुरा उठाउनु भएको थियो यो 75-76मा एम्बुलेन्स र टिप्पर खरिद भनेर जुन टिप्पर खरिदको 30 लाख, एम्बुलेन्सको 15 लाख छुट्याएको थियो, त्यो बजेट कहाँ गयो भनेर भन्नुभएको थियो। यो गाउँपालिका स्थापना हुँदाखेरि यो गाउँपालिका रहनुपर्ने अथवा कर्मचारी आएर काम गर्नुपर्ने, जनप्रतिनिधिहरू रहनुपर्ने को कुनै अवस्था नभएको कारणले त्यही बेला चाहिँ गाउँ कार्यपालिकाले निर्णय गरेर जग्गा व्यवस्थापन गर्नको लागि अगाडि बढिसकेको थियो र म आइसकेपछि त्यो जग्गा व्यवस्थापन गर्नको लागि ती दुईटा अन्त अरू विकासका पूर्वाधारका पैसाहरूलाई चाहिँ हामीले कुनै हस्तक्षेप नगर्ने, ती चाहिँ जनताको माझमा गइसकेको हुनाले जनतालाई प्रत्यक्ष मार नपर्ने चाहिँ स्रोत साधन कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरालाई मध्यनजर गरेर अझ यी छुटिसकेका बजेटहरूलाई पनि हामीले केही नगरिकन त्यो एम्बुलेन्स खरिद र यता टिप्पर खरिद लगायत यो आर्थिक वर्ष 75-76मा आउने कन्टिजेन्सी जुन 2% चाहिँ विपद व्यवस्थापन कोष भनेर गएको छ, त्योभन्दा बाहेक बाँकी रहने कन्टिजेन्सीको रकम चाहिँ हामीले जग्गा व्यवस्थापनमा चाहिँ लगानी गरेका छौँ यो गाउँपालिकाको दीर्घकालीन निर्णयको लागि भनेर 73-74 देखिको आउँदाखेरिको विषयलाई नै त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुनाले त्यो पैसा चाहिँ त्यहाँ लगानी भएको छ, दुरुपयोग भएको छैन, यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। र अर्को यो प्रधानमन्त्री रोजगार कार्यक्रम अघि हाम्रो वडा नम्बर 3 को वडा अध्यक्षज्यूले पनि भनिहाल्नुभयो, प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ कसरी आयो, त्यसलाई कसरी म्यानेज गर्न सकिएन भन्ने कुरामा चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम आउन त आयो, यसरी आयो, हामीलाई बाँधेर आयो के। असार 10 गते निकासा दियो, असार 28 गतेसम्म त्यसको फर्चुट गरिसक्नु पर्यो, नभए पैसा फिर्ता जान्छ भन्नुभयो। त्यस पछाडि हामीले हतार हतार हाम्रो कार्यपालिकाको मिटिङ बसेर कहाँ कहाँ के के गर्न सकिन्छ, पैसा आएको कुरा चाहिँ हाम्रो विकास निर्माणकै हो, रोजगारीकै लागि हो भनेर हामीले गर्नुपर्ने भएको हुनाले पोहोर सोचे जस्तो गुणस्तर चाहिँ पाउन सकिएन। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई अलिकति हतारमा गर्नुपर्ने भएको हुनाले अलिकति केही समस्या आएका छन्, त्यसलाई हामीले स्वीकारेका छौँ। सायद त्यो समस्या यसपालि पनि आउन सक्ने सम्भावना चाहिँ देखिएको छ, फेरि त्यसमा हामी सचेत पनि छौँ, किनभने प्रधानमन्त्री रोजगार कार्यक्रमको अहिलेसम्म केही मोडालिटी केही पनि आएको छैन। फेरि रोजगार वृद्धि गर्ने भनेर त्यस्तै जेठ असारसम्म आयो भने यसपालि पनि हामी त्यस्तै हतारमै हुन्छौँ जस्तो हामीले अनुभूत गरेका छौँ। त्यति हुँदाहुँदै पनि हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत वडा नम्बर 1 मा 83 जनाले रोजगार पाउनु भएको छ, वडा नम्बर 2 मा 57 जनाले, वडा नम्बर 3 मा 52 जनाले, वडा नम्बर 4 मा 68 जनाले, वडा नम्बर 5 मा 45 जनाले रोजगार पाउनु भएको छ। यो टोटल सङ्ख्या हाम्रो रोजगार प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगार पाउनेहरूको सङ्ख्या 305 जना हो भने त्यसमध्येमा महिला 55 जना, पुरुष 250 जनाले हाम्रो चाहिँ रोजगारी पाउनु भएको छ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत। र अर्को स्वास्थ्यमा बर्थिङ सेन्टरहरूको धेरै कुरा उठेको थियो, अब कर्मचारीसँगै उठेको विषय भएको हुनाले त्यसलाई पनि अलिकति सम्बोधन गर्न चाहेँ। हाम्रो यहाँ स्वास्थ्य चौकी 5वटा, त्यस पछाडि सामुदायिक स्वास्थ्य इकाइ 4वटा विस्तार गर्दाखेरि हामीसँग सामुदायिक स्वास्थ्य इकाइ 9वटा र हाम्रो सामुदायिक स्वास्थ्य इकाइ चाहिँ अहिलेसम्म सूचीकृत नभएको हुनाले हाम्रो यो चौकीमै रहेका जनशक्तिबाट सामुदायिक स्वास्थ्य इकाइ पनि व्यवस्थापन गर्नुपर्ने भएकोले अलिकति अहिले जुन पुराना चौकीका रूपमा रहेका छन् त्यसमा जनशक्ति पर्याप्त मात्रामा हुन सकेको छैन, व्यवस्थापन गर्न सकेका छैनौँ। सामुदायिक स्वास्थ्य इकाइमा पनि हामीले कार्यालय सहयोगीदेखि लिएर एकजना अनमी एकजना अयब जानु पर्दाखेरि यतापट्टि चौकीको जनशक्ति चाहिँ 3जना उतापट्टि जानु पर्यो। त्यो हुँदा यता बर्थिङ सेन्टर लगायत चौकीमा रहनुपर्ने दिनुपर्ने सेवा सुविधा चाहिँ पुर्याउन सकेनौँ। अर्को फेरि यो बिचमा के समस्या आयो भने समायोजन भइदियो, समायोजन भएपछि यहाँ जो जति स्थानीय बाहेक हुनुहुन्थ्यो उहाँहरू सबै बाहिर जान नै हतारिनु भयो। अब कर्मचारी बाहिर नजानुहोस् भन्न पनि सकिएन, उहाँहरूलाई सबै रवाना दिँदाखेरि यो बिचमा चाहिँ कर्मचारीहरूको भ्याकुम रह्यो। आजभन्दा 15 दिन 20 दिन अगाडि मात्रै हामीसँग अहिले फेरि 9 जना चाहिँ अयब अनमीहरू आउनुभएको हुनाले अब त्यो समस्या पनि केही सम्बोधन होला र यो बर्थिङ सेन्टरमा आएका समस्याहरूलाई चाहिँ 24 घन्टै हामी टाइम अल्टरनेट गरेर त्यसलाई चाहिँ अगाडि बढाउन सकिएला भन्ने हामीले अनुभूत गरेका छौँ। तर यहाँहरूले भन्नुभयो जस्तै हाम्रो दीर्घकालीन गुणस्तरीय स्वास्थ्य सेवाको लागि चाहिँ अझै हामीले अझै धेरै मेहनत गर्नुपर्नेछ जस्तो हामीले ठानेका छौँ। हस्, मैले मेरो केही संक्षिप्त टेन्डरको कुरा पनि आएको थियो।
एउटा चाहिँ टेन्डरको कुरा।
पोहोर 5/19 गते बसेकै गाउँसभाले 10 लाखभन्दा माथिका योजनाहरू चाहिँ टेन्डर प्रक्रियामा जाने, 10 लाखभन्दा मुनिका मात्रै उपभोक्ता समितिबाट गर्ने भनेर निर्णय गरेको थियो। त्यही निर्णयलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीले लगभग 12वटा योजनाहरू ठेक्का प्रक्रियामा गयौँ। 12वटा योजना ठेक्का प्रक्रियामा जाँदाखेरि हामी पोहोर इबिडिङमा जान सकेनौँ, हाम्रो आफ्नै कारणले, मेरो आफ्नै पनि कारणले। कतिपय कुराहरू नजानेर पनि कतिपय कुरा जानेर गर्न नसक्दाखेरि त्यो समस्या आयो। हामी इबिडिङमा गए भएदेखि त्यति ठुलो समस्या नआउने। हामीसँग एउटा यहाँ नेटको चाहिँ अलिकति यो के भन्छ स्पिड पनि नभएको र यो इबिडिङ बनाउन सक्ने प्राविधिक पनि नभएको कारणले हामी इबिडिङमा जान सकेनौँ। म्यानुअली गरेर हामीले जुन कम्पिटिसन गऱ्यौँ त्यो कम्पिटिसन गर्दाखेरि केही समस्या आएका छन्, त्यो समस्यालाई यो वर्षदेखि हामी निराकरण गर्छौँ। त्यही पनि गाउँसभाले 50 लाखभन्दा माथिको मात्रै मुनिको उपभोक्ता समितिबाट गर्ने, त्योभन्दा माथिको चाहिँ ठेक्का प्रक्रियामा मात्रै जाने भनेको हुँदा अब अघि हाम्रो यहाँ सहभागीले उठाउनु भए जस्तो चाहिँ अब हामी के कुरामा सचेत छौँ भने हामीले धेरै क्षेत्र चाहिँ हिट गऱ्यौँ, धेरै क्षेत्रमा हामीले जान खोज्यौँ, तर अलिकति हामीले अहिले लगानी ठुलो लगानी गरेको पोहोरको वर्ष र अहिले अघिल्लो वर्षको जोड्ने हो भने झन्डै हाम्रो 12-13 करोड त सडकमै गएको छ। त्यसो हुँदाखेरि जे जति हाम्रो पूर्वाधारतिर काम भएको छ त्यो गुणस्तर चाहिँ हामीले भने जति भएको छैन कि हाम्रो लगानी अनुसार प्राप्त गर्न सकेको छैनौँ कि भन्नेमा हामी सचेत छौँ। यो सन्दर्भलाई मध्यनजर गर्दाखेरि हामी अहिले त्यो गुणस्तरीय केमा काम गर्न सकिएन भन्ने कुरामा एउटै मात्र म पनि स्वीकार्छु, हामीसँग क्षमता नभएको कारणले त्यो गुणस्तरीय बनाउन सकिएको छैन। त्यो कुरालाई सायद यो 10 गते पछाडि निराकरण हुन्छ होला। र त्यस पछाडि सँगसँगै हाम्रो उपाध्यक्ष म्याम पनि यही हुनुहुन्छ। हाम्रो अनुगमन मूल्याङ्कन कार्य चाहिँ फितलै भएको छ। साँच्चै हामीले शब्द प्रयोग गर्नुपर्दा कर्मकाण्डी नै भयो। उपाध्यक्ष म्याम र म टेक्निकल मान्छे होइनौँ, त्यो कति इस्टिमेट भएको छ, कति त्यहाँ हुनुपर्ने के हुनुपर्ने कुरा हामी टेप लिएर जान पनि नाप्न नसक्ने रहेछौँ। हामीसँग यो दक्षता नभएको कारणले हाम्रो अनुगमन मूल्याङ्कन कार्य चाहिँ फितलो भएको छ। अब यो अबको उपभोक्ता समितिबाट अथवा ठेक्का प्रक्रियाबाट जुन जुन कामबाट चाहिँ यो पूर्वाधार लगायत अरू कामहरू हुन्छ, यो अनुगमन प्रक्रिया र यो चाहिँ के अरे गुणस्तर बनाउने कुरामा हामी सचेत छौँ। पक्कै हामीले केही रिजल्ट आउने गरी यो आर्थिक वर्षमा काम गर्छौँ। त्यही रिजल्ट आउनको लागि पनि हामीले अहिले उपभोक्ता समितिबाट गरिने कामहरूलाई पनि अहिले हामीले हाम्रो दक्षता नबढुन्जेलसम्म बरु थाती राख्ने, बरु ढिलो गर्ने, राम्रो गर्ने भनेर अहिलेसम्म पनि पर्खिराखेका छौँ।
सर्वप्रथम म कर्मचारी अथवा पदाधिकारीहरूमा केन्द्रित रहेर एउटा जिज्ञासा भनौँ राख्न गइरहेको छु। अब सम्पूर्ण कर्मचारी पदाधिकारीहरूलाई एउटा आचार संहिताले बाँधेर नै राखेको हुनुपर्छ। त्यति हुँदा पनि हाल आएर केही कर्मचारी मित्रहरूबाट आफूले जिम्मेवारी वहन गर्नुपर्ने कर्तव्यहरूदेखि गैर जिम्मेवारीपूर्ण तरिकाले मापसे गर्दै ठाउँ ठाउँमा कनिष्ठदेखि वरिष्ठ कर्मचारीहरूले पनि त्यो गैर जिम्मेवारीपूर्ण काम गरेको पाइएकोले त्यस सम्बन्धी के पहल कदमी चलाउँदै हुनुहुन्छ एउटा। त्यसै गरी मान्छे सदाको लागि जिउन सक्दैन, अवश्य पनि एक दिन मृत्यु हुन्छ। म यो सामाजिक सुरक्षाको बारेमा कुरा गर्न गइरहेको छु। अब यो सुनापति गाउँपालिका भित्रका सम्पूर्ण पाँचैवटा भित्र यस्तो खालको हुनसक्छ, जसमा हामी वडा नम्बर 4बाट पनि हामीले केही व्यक्तिहरूबाट अन्जानमा उपभोग गरिराखेको लगभग एक वर्षसम्म पनि मृत्यु दर्ता नगरिकन उपभोग गरिरहेको सामाजिक सुरक्षा भत्ताहरू यसै आर्थिक वर्षमा हामीले फिर्ता गर्नको लागि सफल भएको थियो। त्यो सामाजिक सुरक्षा भत्ता भने फिर्ता गरेको रकमहरू पालिकाको कोषमा दाखिल हुँदा आएको छ कि छैन त्यो अलिकति बुझ्न पाए हामी आभारी हुने थियौँ। त्यसै गरी गत असार साउनमा पहिरोमा परेको, पहिरोले क्षति पुर्याएको, अब सुनपतिको 4को मात्र भनिरहेको छ यति बेला, लगभग सबै वडामा त्यो भएको छ। अब सुनपति वडा नम्बर 4मा डौमाविको अगाडिको सम्पूर्ण पर्खालहरू भत्किएको थियो, झन्डै 10-12 लाख खर्चेर उठाएको वालहरू थियो, त्यो ढलेको थियो। त्यसै गरी जुगे पानीमा रहेको जुइपानी स्कुल भवन नै भत्किएको छ। त्यसै गरी सुनापति निमाविको अहिलेसम्म बन्दै गरेको भवनको भित्ताको सडक नै तल खसेको छ। त्यो सम्पूर्ण विषयमा पालिकाबाट कसरी कार्यक्रम अगाडि बढाइरहनु भएको छ, हामीले पहिले नै जानकारी गराइसकेको छ। तर वडाको सम्पूर्ण वितरण भइसकेपछि हामीले त्यहाँ वडामा केही पनि भन्ने सक्ने अवस्था भएन। त्यसैले मैले यहाँ जिज्ञासा राखेको छ।
अहिले म यो गाउँपालिकामा आइसकेको झन्डै 15 महिना भइसक्यो। 15 महिनाको अवधिमा मापसेको कर्मचारीको गति 1500को स्पिडको दरले नै घटेको छ भन्ने जस्तो लाग्छ मलाई। लगभग मापसेको दर घटेको छ। अब मेरो आँखाले नदेखिकन बाहिर गएर उटपट्याङ काम गर्छन् भने त्यसको रिपोर्ट मलाई तुरुन्तै दिनुहोला, त्यो कर्मचारीलाई म तुरुन्त कारवाही गर्छु। अब मलाई नै रिपोर्ट नआउने गरी बाहिर गरेका कुराहरूको जवाफदेहिता दिनलाई चाहिँ अलिक गाह्रो हुन्छ। त्यो कुरा तपाईँहरूको गाउँठाउँ यो सुनापतिको टेरिटोरी जुन 86.98 स्क्वायर किलोमिटरभित्र गरेका क्रियाकलापहरूको हाम्रो कर्मचारीहरूले गाउँमा टोलमा पुग्दाखेरि तपाईँहरूसँग गरेका स्वार्थका कुरा अथवा मापसे गरेर अनैतिक क्रियाकलाप गरेका कुराहरूको तुरन्त जानकारी दिनुहोला। त्यो जुनसुकै तहको कर्मचारी भए पनि कारवाहीको दायराबाट बच्न सक्दैन। मेरो जिम्मा मैले यो तपाईँहरूसँग चाहिँ प्रतिबद्धता गर्न चाहन्छु र सँगसँगै म तपाईँलाई व्यक्तिगत रूपमा के अनुरोध गर्न चाहन्छु भने मापसे गरेर कुन चाहिँ कर्मचारीले तपाईँसँग अथवा अरू समाजमा अरू अनैतिक क्रियाकलाप गरेको छ त्यसको चाहिँ मलाई गोप्य रूपमा तपाईँले नाम उपलब्ध गराउनु भयो भने 2-3 दिनमा तपाईँहरूले रिजल्ट देख्न पाउनुहुन्छ। कृपया म तपाईँसँग व्यक्तिगत रूपमा प्रमुख प्रशासकीय अधिकृतको तर्फबाट अनुरोध गर्न पनि चाहन्छु। अब सामाजिक सुरक्षाको वितरणको कुरा उठाउनुभयो, यो वडा नम्बर 4 मा पनि आएको समस्या हो, सँगसँगै अरू वडामा पनि समस्या आइरहेका छन्। यही समस्यालाई मध्यनजर गरेर हाम्रो सुनापति गाउँपालिकाभित्र सामाजिक सुरक्षा वितरण प्राप्त जो जो भत्ता प्राप्त गर्नुहुन्छ उहाँहरूको नामावली भनेर हामीले वेबसाइटमा पनि राखेका छौँ, त्यसलाई अपडेट पनि गर्दैछौँ र हामीले सबै वडाहरूमा टाँसिने भनेर त्यो सबै वडा कार्यालयहरूमा पनि पठाइसकेका छौँ। अब सामाजिक सुरक्षाको वितरण भत्ता प्रणालीमा केही न केही कमजोरीहरू रहेका छन्, त्यसलाई सच्याउँदै गएका छौँ। अब सबै कुरा यहाँ अलिकति समस्या चाहिँ के पर्यो भने सबै यहाँ धेरै नाम चाहिँ जुधेर पनि समस्या भएको छ, धेरैको नाम माइली काइली साइली अनि त्यस्तै त्यस्तै हुने, अनि त्यही मान्छे हो कि होइन भनेर पत्ता लगाउन पनि गाह्रो भइरहेको छ। हामीले सार्वजनिक गरेका छौँ त्यो विषयलाई तपाईँको गाउँ टोल समाजमा त्यो व्यक्ति हो कि होइन अथवा मृत्यु भएको व्यक्तिले पाइरहेको छ कि अथवा पाउनुपर्ने मान्छेले नपाइरहेको छ कि त्यसको पुरापुरी जानकारी दिनुहुनको लागि हामी अनुरोध गर्छौँ र सामाजिक सुरक्षा भत्ता वितरण प्रणालीलाई प्रभावकारी बनाउन हाम्रो यो चाहिँ एक हप्ता अगाडि हाम्रो एमआइएस अपरेटर र यो सामाजिक सुरक्षा पञ्जीकरण विभागबाटै फिल्ड सहायकहरू पनि आउनुभएको छ। अब प्रत्येक वडामा त्यो सामाजिक सुरक्षा व्यक्तिगत घटना दर्ताको ठेली हेरेर सामाजिक सुरक्षाको नामावली हेरेर त्यसलाई हामी आफै पनि अद्यावधि गर्दैछौँ। यो समस्या चाहिँ निराकरण हुन्छ होला त्यो त्यति काम गरेपछि।